यो सरकार कहाँ छ? अभिभावक कहाँ छ? सरकार छ? हामीले त देखेनौँ, यहाँ सरकार भएको महसुस हामीले गर्न सकेनौँ। त्यसैले अब सामान्य
यो देशका सम्पूर्ण युवाहरू एकजुट भएर यी भ्रष्टाचारी, सामन्ती, तस्करी हतेराहरूलाई हामीले यो देशबाट निष्कासन गर्नेछौँ भन्न चाहन्छु। किनकि आज कराउँदा कराउँदा मेरा घाँटीले काम गर्ने अवस्था आइसकेको छ।
अब आउने दिनहरूमा यिनलाई उथल पुथल पारेर हामीले यिनका सत्ता पलट गरेर पनि हामी अगाडि बढ्नेछौँ। हामी टुडा खुकुरी अब जे पनि ज्यान दिन तयार गरेर हामी उत्रिनेछौँ। हामी पीडितहरू नआत्तिनुहोस्। अब यो 101 दिनको जुन आन्दोलन हुँदैछ त्यस पछाडि हामी के गर्छौँ, कोसँग सम्मेलन समझदारी गरेर जानेछौँ र कसरी आन्दोलन गर्नेछौँ भन्ने कुरा तिनीहरूलाई अब हामी जानकारी गराउँदै हामी अगाडि बढ्नेछौँ। हाम्रा साथीहरू यसरी मर्न थालिसकेपछि हामीलाई कति पीडा हुन्छ होला। पैसा नपाएर औषधि गर्न पाएनन्, पैसा नपाएर खान पाएनन्, कसैले पढ्न पाएनन्, कोही विदेश जान पाएनन्। हामीलाई यति पीडा छ कि यो सरकारले हाम्रो पीडामाथि झन् पीडा थपिदियो। त्यसकारण हामी अति नै दुखी छौँ। त्यसै कारणले हाम्रा पीडित साथीभाइ एकजुट भएर अब हामी कि मर्ने कि बाँच्ने तरिकाले हामी जानुपर्ने पर्छ, हामी जानेछौँ। यसको नेतृत्व हाम्रा खुसरवज्यू, अध्यक्ष खुसरवज्यूले गर्नुहुनेछ। त्यसको पछाडि पछाडि हामी लाग्नेछौँ भन्दै हामी सरकारलाई च्यालेन्ज गरेर अब आउने दिनमा हाम्रा पीडितहरूले यिनलाई च्यालेन्ज गरेर हामी अगाडि जानेछौँ भन्दै म दुई शब्द यही राख्दैछु।
अतिथिज्यूहरू साथै यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू एवं पत्रकार मित्र साथीहरूमा हार्दिक नमस्कार एवं न्यानो अभिवादन टक्राउँछु। आज हामी फेरि पनि यसै रिपोर्टर्स क्लबको प्राङ्गणमा आज भेला हुन गइरहेका छौँ, किनकि आजसम्म हामी सहकारी पीडित सरकार न्याय दे न्याय दे भन्दै हिँडेको आज विगत 16 महिनादेखि हाम्रा मागहरूलाई यो राज्यले सुनाइ नगरेपछि बाध्यतावश आज फेरि यस रिपोर्टर्स क्लबमा हामीले यस कार्यक्रम राख्न बाध्य परेका छौँ। यसले गर्दा आज जिन्दगीमा अभाव सहन सक्छु तर यो राज्यको दबाव सहन सक्दिनँ म भन्दै सहकारी पीडितलाई न्याय दिनुपर्छ भनेर आज सडकमा उत्रिएको 16 महिना भइसक्यो। न्यायको यात्रा आज कहाँ गएर टुङ्गिने हो केही थाहा छैन। यात्राको क्रममा हिँड्दा हिँड्दा हरेक ठाउँमा ठेस लाग्न पुग्यो, हरेक ठाउँमा अवरोध खडा आइपर्यो, हरेक ठाउँमा अब्स्टेकलहरू आइपरे, तर यी विविध अब्स्टेकलहरूलाई पार गरेर आज सामना गरेर यो स्थानमा सरकारलाई दुई दुई चोटिसम्म घोडा टेकाउन सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघ दुईपल्ट घोडा टेकाउन सफल भएको छ। तर पनि यो राज्यले त्यो हाम्रा 7 बुँदे र 8 बुँदे 3 बुँदे जुन सम्झौता छ त्यो कापीको पानाको खेस्रामा एउटा सीमित राख्न पुग्यो। यसले गर्दा यो राज्यलाई दबाब दिँदै आज सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघ सडकमा रिले अनसन बसेको आज 95 दिन भयो। यो 95 दिनसम्म पनि यो राज्यले हामीलाई कुनै हाम्रा मागहरूलाई सुनाइ गरेको छैन र हाम्रो त्यस शान्ति वार्षिक स्थानमा आएर यो राज्य पक्षबाट कुनै पनि कार्यकर्ताहरू आएर राज्यका शीर्ष नेताहरू आएर पनि एकबद्धता र कुनै आवाज उठाएको छैन। यसले गर्दा यो राज्यलाई चुनौती दिन चाहन्छु, सरकार यदि हामी सहकारी पीडितको मागलाई छिटोभन्दा छिटो पुरा गरिस् भने हामी साम्य हुनेछौँ, नत्र भने यो राज्यमा हामी ज्वालामुखी विस्फोट भएर निस्किनेछौँ भनेर चेतावनी दिन चाहन्छु। त्यसले गर्दा हामी आज यही सहकारीको पैसा नपाएर 18 दिन अगाडि मृतक राजेन्द्र स्थापितको जुन निधन भयो त्यो निधनको यथार्थ विस्तृत जानकारी गराउँदा सायद धेरै मान्छेहरू भावुक हुन सक्छ। उहाँको सहकारीमा 1 करोड 36 लाख थियो, तर 1 करोड 36 लाख पैसा भएको मान्छे 5 लाख रुपियाँ उपलब्ध गराउन सकेर मृत्युको शिकार बन्न पुगेको सायद सम्पूर्ण नेपाली जनतालाई अवगतै होला। यसले गर्दा यस्ता पीडाहरू भोग्दा भोग्दा आज हामी 16 महिना सडकमा बिताइसक्यौँ, तर पनि हाम्रो राज्य पक्षबाट अथवा यी शासक वर्गबाट हाम्रा मागहरूलाई सुनाइ किन हुँदैन, यसको प्रश्नवाचक चिन्ह खडा भइरहेको छ। किनकि आज सहकारी सञ्चालक भनेका एउटा पात्र मात्र हुन्, तर पैसा खाने र सहकारीका पैसाहरू अपचलन गर्ने भनेका यी सिंहदरबारका नेताहरू रहेछन् भनेर प्रष्ट बुझ्न आउँछ। यसले गर्दा यी नेताहरूलाई म च्यालेन्ज दिन चाहन्छु, हे नेताज्यूहरू, तपाईँहरू आदर्शका कुराहरू गर्दै ठाउँ ठाउँमा नहिँड्नुहोस्, तपाईँहरूका आयु लामो छैन। किनकि जुन बङ्गलादेशले गरेको छ नि त्यो एउटा सानो उदाहरण मात्रै हो। जुन बङ्गलादेशमा त्यहाँका सत्य पक्षलाई जसरी लखाटियो नि त्योभन्दा पनि डरलाग्दो भयानक तरिकाले हामी सहकारी पीडित अथवा यो देशका सम्पूर्ण युवाहरू एकजुट भएर यी भ्रष्टाचारी सामन्ती तस्करी हतेराहरूलाई हामीले यो देशबाट निष्कासन गर्नेछौँ भन्न चाहन्छु। किनकि आज कराउँदा कराउँदा मेरा घाँटीले काम गर्ने अवस्था आइसकेको छ, तर पनि यो देशका हामी जस्ता भुइँ मान्छेहरूको, यो देशका शासक वर्गहरूले हाम्रो आवाजलाई किन सुनवाई गरेन?
र शान्तिपूर्ण ढङ्गको सहकारी पीडितले आन्दोलन गर्दैनन्। अब आउँदो 101 दिनपछि त्यस्तै पर्यो भने सहकारी पीडितहरूले अहिले पटक पटक म आत्मदाह गर्छु, यदि हामीलाई छुने प्रयास गरियो भने यो राम्रो हुनेवाला छैन। हरेक राजनीतिक दलहरू सरकारमा आए, हामीले हेऱ्यौँ, सरकारमा आउँदै गर्दा यो राजनीतिक दलले गर्छ कि भनेर पर्खिएर बस्यौँ। उनीहरूका भनाइमा निरन्तर सिंहदरबारमा जाँदै सम्झौता गर्दै बस्यौँ, किनकि हामीले चाहेको मात्र सहकारी पीडितले आफ्नो बचत फिर्ता पाओस् भन्नका लागि नितान्त हामीले शान्तिपूर्ण ढङ्गबाट 16 महिनादेखि निरन्तर सडक आन्दोलनमा छौँ। अहिले पनि 95 दिनदेखि निरन्तर हाम्रो आन्दोलन 24 घण्टाको रिले अनसन शान्ति बाटिकामा चलिरहेको छ। यति हुँदासम्म दुई पटक सरकारले सम्झौता गर्यो। अहिले मात्रै रहेका वर्तमान मन्त्री, सहकारी मन्त्री बलराम अधिकारीज्यूले पनि हामीसँग गरेको सम्झौता तत्काल कार्यान्वयन भन्ने कुरा थियो। त्यो कार्यान्वयनका लागि उहाँले गरेको सम्झौता पनि आज 5 महिना पुगिसक्यो। तर तत्काल भनेको कहिले हुन्छ, आजै अहिले भन्ने कुरा होला, तर 5 महिनासम्म उहाँले हामीहरूका कुनै पनि गुनासो सुन्नु भएको छैन, न त सडकमा रहेका पीडितको आवाज सुन्नुभयो। त्यसैले उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। आजैबाट म के भन्न चाहन्छु भने बलराम अधिकारीज्यूले यदि नैतिकताको आधारमा आफैले गरेको सम्झौता कार्यान्वयन गर्न सक्ने ल्याकत राख्नुहुन्न भने उहाँले गरेको सम्झौता, उहाँले हामीलाई गरेको सम्झौता झुटो र उहाँले हामीलाई जसरी भ्रममा राखेर सम्झौता गर्नुभयो त्यसैको आधारमा, नैतिकताको आधारमा कार्यान्वयन गर्न नसकेको आधारमा उहाँले राजीनामा दिनुपर्छ। होइन भने हामीले यसरी सहेर हामी बस्नेवाला छैनौँ। आज 95 दिन पुग्दै गर्दा अबको ठिक 5 दिनपछि 100 दिन हुन्छ। 100 दिनमा धेरै कुराहरूको परिवर्तन गर्न सकिन्छ, तर 5 महिना भयो सम्झौता भएको, एउटा बुदामा पनि हामीलाई कुनै पनि एउटा बुदा कार्यान्वयन भएको छैन। विगत एक वर्षदेखि हामीले सम्झौता गर्दै आएका छौँ, जसमध्ये 16 महिनादेखि हामी आन्दोलन गर्दै आएका छौँ। तर पहिलो सम्झौता 7 बुँदे सम्झौता भयो, दोस्रो सम्झौता 2080 12 महिना 8 गते बलराम अधिकारीज्यूसँग भएको थियो हाम्रो सम्झौता। त्यो पनि आज 5 महिना हुँदै गर्दा उहाँले कुनै पनि सम्झौता कार्यान्वयन गर्नुभएको छैन। एक नम्बर एउटा बुँदा पनि उहाँले कार्यान्वयन गर्नु भएन। यसको मतलब के हो? हामीले हाम्रा बचतकर्ता साथीहरू गुमाउँदै जाने, गुमाउँदै जाने, पीडा सहँदै जानुपर्ने। हामीले यो सरकार कहाँ छ, अभिभावक कहाँ छ, सरकार छ? हामीले त देखेनौँ, यहाँ सरकार भएको महसुस हामीले गर्न सकेनौँ। त्यसैले अब सामान्य र शान्तिपूर्ण ढङ्गको सहकारी पीडितले आन्दोलन गर्दैनन्। अब आउँदो 101 दिनपछि त्यस्तै पर्यो भने सहकारी पीडितहरूले अहिले पटक पटक म आत्मदाह गर्छु, म मर्छु भन्दै पटक पटक पीडा देखाउँदै गर्दा भर्खरै मात्र श्री कान्ति भैरव सहकारीका बचतकर्ता पीडितले आत्मदाह गरेका छन्। हिजो मात्रै 9 गतेका दिन आमुद कुमार चतुर्वेदीले आत्मदाह गरेका छन्, आत्महत्या गरेका छन्। उहाँले झुन्डिएर मरेका छन्। उनले पटक पटक मेरो सन्तानलाई अब कसले हेरिदिन्छ, म सन्तान कसरी हुर्काउँ, म रोगी छु, मेरो जागिरी छैन, मेरो परिवार कसले हेरिदिन्छ।
भन्दै उहाँले मर्नुभन्दा अगाडि पनि पटक पटक भिडियोमा लाइभ गर्नुभएको छ। तबसम्म पनि त्यो कान्ति श्री कान्ति भैरवको मन पलाएन, बचाउँ भन्ने भएन। यहाँ अधिकांश पीडितहरू बिरामी छन्, क्यान्सर पीडित छन्, कति मृगौला पीडित छन्। यहाँ आजको दिन कसरी मेटाउँ, यो दुखाइ कसरी सहौँ भन्ने पीडा भएको छ। उहाँहरू नितान्त एउटा दुखाइ कम गर्ने औषधि खान पाए हुन्थ्यो भनेर तर्पिरहनु भएको छ। एउटा दुखाइ कम गर्ने औषधि समेत किन्न नसक्दा पनि यो राज्य टुलु टुलु हेरिरहेको छ। हामीले पटक पटक यो सरकारलाई भनिरहेको छौँ कि हामी पीडामा छौँ, सहकारी पीडितलाई अरू धेरै नसके पनि कमसे कम बिरामी भएका सहकारी पीडितलाई तत्काल उपचार त फ्रीमा गर्दै, त्यतिसम्म गर्न सक्दैन यो सरकार। उसलाई नागरिकको चिन्ता छैन, सिर्फ आफ्नो कुर्सीको पीडा छ भने अब यो सरकार हामी मान्दैनौँ, यो सरकार हामीलाई चाहिएको छैन। सडकमा अहिले भ्रष्टाचारका विरुद्ध हाम्रा साथीहरू नितान्त आन्दोलनमा उत्रिनु भएको छ। युवा साथीहरू सबै हाम्रा साथीहरू हुन्, निरन्तर हाम्रा कुराहरू चलिरहेका छन् र विभिन्न ठाउँमा विभिन्न अभियान चलाइरहेका सम्पूर्ण साथीहरू।